नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। तथ्य र प्रमाणको आधारमा आयोगले विभिन्न चरणहरू पार गर्दै अगाडि बढ्ने क्रममा स्क्रिनिङको पनि व्यवस्था गरेको छ, जसलाई सहज रूपमा हेर्दाखेरि कुनै पनि उजुरी तथ्य कति छ र त्यो प्रमाण कति छ भन्ने त्यसमा चाहिँ जाँचिन्छ र त्यसले चाहिँ आयोगको सफलता दरमा अझै सहयोग पुगेको छ। आज हामीले यो स्क्रिनिङ के हो र यसलाई चाहिँ आयोगले कसरी व्यवस्थित गरेको छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। सरकारी वा सार्वजनिक निकायमा हुने अनियमितता, भ्रष्टाचार र ढिलासुस्तीको अन्त्य गर्दै सुशासनयुक्त समाज र सेवा प्रवाहको संवैधानिक जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो उपस्थिति र प्रभावकारितालाई बढाउँदै गएको छ। आयोगमा पर्ने विभिन्न शीर्षकका उजुरीहरूको तथ्य, प्रमाण र उजुरीको विषयको गाम्भीर्यतालाई ध्यानमा राखेर आयोगले उजुरीहरूलाई अगाडि बढाउने गरेको छ। आयोगमा उजुरी पर्न साथै कारबाही प्रक्रिया अगाडि नबढाई उजुरीको विभिन्न चरणमा हेरेर आयोगको क्षेत्राधिकारभित्र पर्ने विषयहरूमा मात्रै आयोगले थप छानबिनका लागि प्रवेश गर्ने गरेको छ। आयोगले सेवाग्राहीहरूलाई सहज होस् भन्ने ध्येयका साथ भ्रष्टाचार र अनियमितताको बारेमा तत्काल उजुरी दिन सक्ने गरी phone, toll free number, email, सामाजिक सञ्जाल लगायतबाट पनि उजुरी लिने व्यवस्था गरेको छ।
उजुरी दिनलाई मान्छेलाई चाहिँ भन्न कुनै दूरदराज अप्ठ्यारो परबाट यहाँसम्म आउन अप्ठ्यारो हुन्छ कि भनेर आयोगले चाहिँ अहिले सबै माध्यमहरू खुला गरेको छ उजुरीको लागि। जस्तै हुलाकबाट पठाउने, पोस्ट गरेर पठाउने, त्यो त परम्परागत तरिका हामीले गरिरहेकै छौँ। त्यसपछि 107 नम्बर भनेको टोल फ्री नम्बर, जसमा फोन गऱ्यो भने पैसा पनि पर्दैन। त्यो 107 नम्बरमा फोन गरेर उहाँहरूले उजुरीको सबै बेहोराहरू टिपाउनु पनि सक्नुहुन्छ। अहिले यो सिआइएको मोबाइल एप्स पनि बनाइएको छ। अहिले त्यो मोबाइल एप्स डाउनलोड गरियो भने त्यहाँ उजुरीको सबै बेहोरा टाइप गर्ने र काहीँ कतै कन्स्ट्रक्सनको कामहरू छ भने ती फोटो खिचेर ती अपलोड गर्न पनि पाइन्छ, फिल्डबाटै गर्न पनि सकिन्छ, त्यस्तो छ। त्यसपछि भाइबर नम्बर हामीले राखेका छौँ, भाइबरमा पनि उजुरी गर्न सकिन्छ। त्यसपछि इमेलमा उजुरी हाल्न सकिन्छ। आयोगको चाहिँ ujuri@cia.gov.np भन्ने हाम्रो उजुरी पनि छ, त्यसमा इमेल गऱ्यो भने पनि हामी कहाँ आइहाल्छ। त्यसपछि फेसबुकबाट चाहिँ मेसेन्जरबाट उजुरी हाल्न सकिन्छ, ट्विटरमा उजुरी हाल्न सकिन्छ। त्यस कारणले यो सोसल मिडिया, प्रिन्ट मिडियादेखि लिएर जति पनि हाम्रो छ सबै सन्दर्भहरू हामीले आयोगले खुला गरेको छ। र यो कहाँ कहाँ उजुरी गर्न पाइन्छ भनेर आयोगको जुन फेसबुक सर्च गर्नुभयो भने त्यसमा पनि कहाँ कहाँ उजुरी गर्न पाइने सबै चाहिँ फोन नम्बरदेखि लिएर सबै कुरा त्यसैमा छ। त्यस कारणले यो उजुरी चाहिँ आयोगले सबै स्रोतबाट ओपन रूपमा चाहिँ ग्रहण गरिरहेको अवस्था छ। र अनि उजुरी आयोगमा प्राप्त भइसकेपछि अनि उजुरी चाहिँ अनि स्क्रिनिङ प्रोसेस लगायत अन्य प्रोसेसबाट अगाडि बढ्छ।
खालि उजुरी पर्न साथै त्यसलाई कारवाही भइहाल्छ भन्ने होइन कि खालि उजुरी पर्यो भने त्यसलाई।
होइन, उजुरी चाहिँ पर्छ। अनि उजुरी परिसकेपछि उजुरीलाई चाहिँ अब कार्यक्षेत्र लगायत अब नियमावली, ऐन नियम बमोजिमका कुराहरू त्यहाँ छ कि छैनन् भन्ने हेरेर अनि त्यो उजुरीको पहिले गम्भीरता र विषयवस्तु हेरेर अनि स्क्रिनिङ लगायतका प्रोसेसहरूबाट चाहिँ उजुरी अगाडि बढ्छ।
यसरी विभिन्न स्रोतबाट प्राप्त भएका उजुरी दर्ता भएपछि ती सबै उजुरीहरू प्रमुख आयुक्त समक्ष पेश हुन्छन्। प्रमुख आयुक्तको प्रत्यक्ष संलग्नतामा विज्ञहरूको समूहले विभिन्न माध्यमबाट आएका उजुरीहरू एकै स्थानमा राखेर गाम्भीर्यताका आधारमा उजुरीहरूमा जनाइएको कारण र विषयलाई हेरेर कारवाही अगाडि बढाउने गर्दछ।
आयोगमा दर्ता हुने सम्पूर्ण उजुरीहरू चाहिँ हामीले हाम्रो गेटमा मूल दर्ता छ, त्यो मूल दर्तामा चाहिँ अनलाइन प्लस चाहिँ नि रजिस्टरमा अहिलेलाई चाहिँ दोहोरो दर्ता गर्ने गरेका छौँ। र त्यहाँबाट ती सम्पूर्ण उजुरीहरू हाम्रो माननीय प्रमुख आयुक्तज्यूको समक्ष चाहिँ पेश हुन्छन् र माननीय प्रमुख आयुक्तज्यूले ती उजुरीहरूलाई हेरिसकेपछि प्रमुखज्यूले शीघ्र कारवाही भनेर जुन उजुरीलाई गर्नुभएको छ त्यसलाई चाहिँ तत्कालै एक्सनको लागि प्रमुखज्यूले महाशाखामा सम्बन्धित डेस्कमै पठाउनुहुन्छ। र नर्मल ट्र्याकको चाहिँ कस्तो हुन्छ भने कतिपय चाहिँ अलिक कम क्वालिटीको उजुरी हुनसक्छ अथवा उजुरीको चाहिँ अब ग्राउन्ड अलिकति कमजोर भएको हुनसक्छ, त्यस्तोमा चाहिँ नि स्क्रिनिङमा जाने हुन्छ। स्क्रिनिङ कमिटीले सचिवज्यूको अध्यक्षतामा रहेको कमिटीले त्यसमा चाहिँ नि हेरेर त्यो उजुरीको गम्भीरतामा महाशाखा प्रमुख सहितको चाहिँ टोलीले चाहिँ नि छलफल गरेर उजुरीको विषयमा व्यापक चाहिँ विश्लेषण गरेर चाहिँ त्यसमा थप कारवाही गर्नुपर्ने नपर्ने के गर्नुपर्ने भन्ने रायसहित चाहिँ फेरि आयोगमै पेश हुने हो त्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको प्रत्यक्ष संलग्नतामा उजुरीको विषयलाई हेरेर सम्बन्धित शाखा, महाशाखा र विषय विज्ञकोमा पठाइने उजुरीको विश्वसनीयता जाँच्नका लागि आयोगले स्क्रिनिङको व्यवस्था गरेको छ। हप्तामा 2 दिन आइतबार र बुधबार आयोगमा परेका प्रत्येक उजुरीलाई आयोगका सचिवको उपस्थितिमा एक एक गरेर केलाउने गरिएको छ। यसरी बसेको कमिटी बैठकले स्क्रिनिङ गरेपछि थप छानबिन गर्नुपर्ने र नपर्ने उजुरी छनौट गर्ने गर्दछ। उजुरीको तथ्य र सूचनामा आधारित रहेर बैठकले छानबिनका लागि सिफारिस गर्ने गर्दछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जति उजुरीहरू आउँछन्, भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने सन्दर्भमा ती उजुरीहरू हामी सबै दर्ता गर्छौँ। दर्ता गरिसकेपछि यहाँ हाम्रोमा एउटा स्क्रिनिङ कमिटी रहेको छ, सचिवको अध्यक्षतामा हुन्छ र महाशाखाका प्रमुखहरू पनि यसमा सदस्य रहनुहुन्छ। आयोगकै एकजना उपसचिव यसको सदस्य सचिव रहनुहुन्छ। सदस्य सचिवले सबै उजुरीहरू कलेक्ट गर्नुहुन्छ र कमिटीको बैठकमा पेश गर्नुहुन्छ। यो स्क्रिनिङ कमिटीको बैठक हप्ताको दुई पटक बस्छ। प्रत्येक आइतबार 12:30 बजेदेखि 2, 2:30 बजीसम्म हुन्छ एउटा, र अर्को चाहिँ बुधबारको दिन पनि सोही समयमा यो बैठक बस्छ। बैठकमा महाशाखा पछि छुट्याइएका उजुरीहरूको बारेमा अध्ययन हुन्छ र हामी यहाँ प्रेजेन्टेसनै गर्छौँ। हरेक उजुरीहरू उजुरी स्क्यानिङ गरिएको हुन्छ र त्यो स्क्यान गरेको उजुरी प्रेजेन्ट गरिन्छ र त्यसमा हामी विभिन्न किसिमबाट हेर्छौँ। कतिपय उजुरीहरू पहिला पनि त्यस्तै किसिमको उजुरी आएको छ र छानबिनकै क्रममा रहेको छ या अनुसन्धानको क्रममा छ भने त्यही उजुरी छ, हामी त्यसलाई मिसाउँछौँ र सम्बन्धित महाशाखामा पठाउँछौँ। कतिपय उजुरीहरू प्रथम दृष्टिमा नै त्यति अनुसन्धान गर्नु नपर्ने, कसैलाई दुःख दिने मनासायले रिसिभीको भन्ने कुरा पनि करिब करिब थाहा हुन्छ। त्यस्ता उजुरीहरूलाई हामीले चाहिँ स्वतः तामेलीमा रहने किसिमले छुट्याउँछौँ। र कतिपय उजुरीहरूमा विषयवस्तु नै प्रष्ट नभएको हुन्छ, त्यसलाई पनि हामीले चाहिँ अनुसन्धान गर्नुपर्नेबाट हटाउँछौँ अथवा सुरुमै तामेलीमा राख्छौँ। त्यसपछि कतिपय उजुरीहरू चाहिँ सम्बन्धित मन्त्रालयहरू या निकायमा पठाउनु पर्ने आवश्यक कारवाहीको लागि हुन्छन्, त्यस्तोलाई चाहिँ सम्बन्धित मन्त्रालयमा पठाउनुको लागि सम्बन्धित महाशाखामा पठाउँछौँ। र त्यसपछि कतिपय उजुरीहरू प्रारम्भिक अनुसन्धान गर्नुपर्ने प्रकृतिका हुन्छन्, ती प्रारम्भिक अनुसन्धान गर्नुपर्ने प्रकृतिका उजुरीहरूलाई पनि हामी चाहिँ महाशाखामा पठाउँछौँ।
गत आर्थिक वर्ष 2075-76 मा उजुरीको सङ्ख्या 24,048 थियो। यी मध्ये 351 मुद्दा दायर गरेको आयोगले 88% सफलता दर हात पारेको थियो। आयोगमा पर्ने उजुरीमा भ्रष्टाचार र अनियमितताको गुन्जाइस देखिए विस्तृत अनुसन्धान गरी प्रमाण जुटाउन स्क्रिनिङले सहयोग गरेकै कारण आयोगको सफलता बढ्दै गएको छ। यस वर्ष पनि आयोगमा उजुरीको सङ्ख्या बढ्दै गएको छ। आयोगमा परेका उजुरीको तथ्य र प्रकृति हेर्दा भ्रष्टाचार भएको भए मात्र छानबिन अगाडि बढाउन स्क्रिनिङले सहयोग गरिरहेको छ। यसले काम छिटो छरितो बनाउन पनि सजिलो भएको छ। स्क्रिनिङ पछि उजुरीहरूको प्राथमिकीकरण गर्न पनि सहयोग पुगेको छ।
यो स्क्रिनिङ कमिटीले नै सबै निर्णय चाहिँ गर्दैन, यसले एउटा लिस्टिङ तयार गर्छ। कति उजुरीहरू त्यत्तिकै तामेलीमा राख्ने, कति सम्बन्धित मन्त्रालय या निकायमा पठाउने, कति चाहिँ प्रारम्भिक अनुसन्धानमा लैजाने भन्ने विषयको हामी एउटा सूची तयार गर्छौँ। सूची तयार गरिसकेपछि संयोजक अथवा आयोगका सचिव र अरू महाशाखा प्रमुखहरूको सिग्नेचर हुन्छ। त्यो सही भएपछि हामी आयोगमा पेश गर्छौँ यसलाई, र माननीय आयुक्तज्यूहरूबाट त्यसमा सिग्नेचर भएपछि त्यो निर्णय भएको मानिन्छ, आयोगको निर्णय भएको मानिन्छ। त्यसपछि मात्रै उजुरीको टुङ्गो लाग्छ।
पहिले प्रविधिको प्रयोग नगर्दा लामो प्रक्रिया र समय खर्चनुपर्ने बाध्यता थियो, तर अहिले आयोगमा अधिकांश कामहरू स्वचालित रूपमा अगाडि बढिरहेका छन्, जसले उजुरी र मुद्दाहरूका काममा पनि सहज भएको छ। त्यसो त कहिलेकाहीँ हामीले रिसिभी साधेर अख्तियारमा उजुरी हालेको सुन्ने गरेका छौँ। आयोगमा पनि यस्ता उजुरी परिरहेका हुन्छन्। आयोगले यस्ता उजुरीहरूलाई स्क्रिनिङसँगै तामेलीमा राख्ने गरेको छ।
त्यसैले स्क्रिनिङ कमिटी भनेको उजुरीको विषयमा आयोगलाई सिफारिस गर्नको लागि गठन भएको समिति हो। किनकि प्रत्येक उजुरीहरू हरेक दिन चाहिँ 100 200 उजुरीहरू आइरहेका हुन्छन्, सबै आयोगमा लैजान सम्भव हुँदैन, आयुक्तज्यूहरूले हेर्न सम्भव हुँदैन। त्यसैले स्क्रिनिङ गरेर यो कमिटीले पेस गरेका उजुरीहरूको आधारमा उहाँहरूले हेर्ने हो। त्यसैले आयोगलाई सहजीकरण गर्नको लागि यो स्क्रिनिङ कमिटी रहेको हुन्छ र आवश्यक अनुसन्धान गर्नुपर्ने मात्रै अनुसन्धानको तहमा जान्छौँ, अनुसन्धान गर्नु नपर्ने प्रकृतिका उजुरीहरू चाहिँ तामिलीमा राखिन्छ। यसैको लागि नै स्क्रिनिङ कमिटीको व्यवस्था गरिएको हो।
यसरी मसिनो गरी उजुरीमाथि गरिने छलफल र स्क्रिनिङले आयोगको सफलतामा पनि वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75मा 67.82% रहेको सफलता दरमा वृद्धि भएर आर्थिक वर्ष 2075-76मा 88.05% पुगेको छ भने यस वर्ष सफलता दरलाई अझै माथि पुर्याउने गरी आयोगले आफ्नो कामलाई अगाडि बढाएको बताएको छ। आयोगमा दिने उजुरी र उजुरी पछिको छानबिनमा बेला बेला विभिन्न प्रश्न उठ्ने गरेका छन्, तर उजुरी लिनेदेखि उजुरीमाथि छानबिन र मुद्दा दायरसम्मको प्रक्रियाले आयोगको सफलता दरमा देखिएको तथ्यले पनि आयोगप्रतिको विश्वसनीयता बढाउँदै गएको देखिन्छ।
स्क्रिनिङ पछि कस्ता कुन कुन उजुरीलाई तामिलीमा लैजाने, कुन कुन उजुरीहरू सम्बन्धित मन्त्रालय वा निकायमा आवश्यक कारवाहीको लागि पठाउने, कुन कुन उजुरीहरूको प्रारम्भिक अनुसन्धान गर्ने भन्ने निर्क्योल हुन्छ र आयोगबाट नै निर्णय हुन्छ। त्यो भइसकेपछि जुन हामीले प्रारम्भिक अनुसन्धान गर्नुपर्ने हो, हाम्रा विभिन्न महाशाखाहरू छन्, महाशाखामा जान्छ र प्रारम्भिक अनुसन्धान हुन्छ। प्रारम्भिक अनुसन्धानको क्रममा विभिन्न कागजातहरू माग्ने, प्रमाणहरू माग गर्ने, डकुमेन्टहरू माग गर्ने, विभिन्न व्यक्तिहरूबाट सामान्य रूपले बुझ्ने त्यस्ता कामहरू हुन्छन् र प्रारम्भिक अनुसन्धानबाट के भ्रष्टाचार भएको या कुनै किसिमबाट अनियमितता भएको भन्ने आधार र प्रमाणहरू प्रष्ट हुन्छन् भने त्यसपछि हामी विस्तृत अनुसन्धानमा लैजान्छौँ, नत्र चाहिँ प्रारम्भिक अनुसन्धानबाट नै टुङ्गिन्छ। विस्तृत अनुसन्धानमा गइसकेपछि चाहिँ त्यसको डिटेलमा इन्भेस्टिगेसन हुन्छ र सम्बन्धित आरोपितलाई बयान गराउने, थुनामा राख्ने लगायतका कामहरू, धरोटी लिने सम्मका कामहरू हुन्छन् र त्यसपछि अदालतमा मुद्दा जाने या नजानेसम्मको निर्णय पनि विस्तृत अनुसन्धान पछाडि हुन्छ।
सङ्गठनात्मक सुदृढीकरणका लागि प्रशासनिक नेतृत्व कस्तो रहन्छ भन्नेले पनि अर्थ राख्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रशासनिक नेतृत्वका लागि अहिले नयाँ सचिव आउनुभएको छ। सचिवको नेतृत्वमा रहेर अब आयोगले फरक ढङ्गले अझै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै जाने योजनाका साथ कार्यक्रमहरू अगाडि बढाइ नै रहेको छ। सचिवसँग गरिएको कुराकानीमा आधारित यो सामग्री अबको पालोमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको एक मुख्य संवैधानिक निकाय हो। आयोगका 7वटा प्रदेश र नेपालगञ्जमा एउटा सम्पर्क कार्यालय गरी 8वटा कार्यालयबाट कार्य सम्पादन हुँदै आएको छ। संवैधानिक रूपमा प्राप्त अधिकारहरूलाई पूर्ण रूपमा पालना गर्दै अगाडि बढेको आयोगको प्रशासनिक नेतृत्व आयोगका सचिवको जिम्मेवारीमा रहेको हुन्छ। अहिले आयोगमा प्रशासनिक क्षेत्रको नेतृत्वका लागि यसअघि सङ्घीय मन्त्रालयको विभिन्न जिम्मेवारी हुँदै प्रदेश 1मा प्रदेश प्रमुख सचिवका रूपमा कार्य सम्पादन गरिसक्नुभएका सुरेश अधिकारी हुनुहुन्छ। जनताको सेवाका लागि कसम खाएका राष्ट्रसेवक कर्मचारीहरूले राज्य र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने सोच राख्ने सचिव अधिकारीले आयोग र मातहतका कार्यालयहरूमा रहेका सबै कर्मचारीहरूको साथ, सहयोग र सक्रियताले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुगेको बताउनुहुन्छ।
यो आयोगमा कर्मचारी ल्याउने विषयमा पनि धेरै विचार गर्नुपर्ने हुन्छ। हाइली इन्टिग्रिटी काम गर्ने किसिमको, विगतको उसको पृष्ठभूमि पनि राम्रो रहेको, कुनै गलत काममा संलग्न नभएको, इनर्जेटिक त्यस्तो किसिमका कर्मचारीहरू हामीले लिनुपर्ने हुन्छ। नेपाल सरकारले उपलब्ध गराइराखेको पनि छ र हामीले चाहेको फलानु कर्मचारी उपलब्ध गराइदिनु भनेपछि सरकारले उपलब्ध गराइराखेको र सरकारले सहयोग गरिराखेकै अवस्था छ। त्यसैले सरकारका सबै निकाय पनि म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, मेरो निकायमा आर्थिक अनुशासन कायम गर्छु, अनियमितता हुन दिन्न भनेर क्रियाशील रहनु पर्यो। त्यसो भयो भने मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिने विषय हो। आयोगले घचघच्याइदिन्छ कतिपय निकायहरूलाई, त्यो तिम्रो यहाँ गलत क्रियाकलाप हुन लागेको छ, गलत कुराहरू देखियो, गलत डिसिजन हुन लागेको देखियो, त्यसमा सुधार गर्नुहोस् भन्न पनि सक्छ, भनिराखेको अवस्था छ। जस्तो हालसालै अब स्थानीय तहहरूलाई 61 बुँदे निर्देशन दिएको छ आयोगले, धेरै महत्त्वपूर्ण छ सुशासन कायम गर्नको लागि र त्यही 61 बुँदालाई पालना गर्यो भनेदेखि स्थानीय तहको विकासमा ठुलो सहयोग पनि पुग्छ। त्यसैले आयोगले आफ्नो तर्फबाट धेरै प्रयासहरू गरिरहेछ, सरकारको तर्फबाट पनि सहयोग भइरहेको छ, तर अझै पनि जागरुकताको खाँचो चाहिँ छ भन्ने लाग्छ।
आफ्नो उपस्थितिलाई थप फराकिलो बनाउँदै सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई सेवाग्राही मैत्री बनाउन लाग्नु आयोगको दायित्व रहेको भन्दै उहाँले आयोग आफ्नो कार्य प्रकृति अनुसारका कर्मचारी व्यवस्थापन गर्दै स्थानीय तहसम्म पुग्ने योजनामा रहेको समेत सुनाउनुभयो।
यस्तो तल्लो तहसम्म पनि अब निगरानी समूहहरूको गठन भइरहेको छ। जस्तो कि अब हामीले हरेक स्थानीय तहमैसम्म पनि पुग्नुपर्छ भन्ने चाहिँ लागेको छ, तर अब त्यो आयोगको स्रोत साधन, क्षमता, आवश्यकता सबै कुराहरूले अहिले नै पुरा हुनलाई गाह्रो हुन्छ। जिल्ला स्तरसम्म चाहिँ हामीले चाहिँ विभिन्न नागरिक निगरानी समूहहरू गठन गरिरहेका छौँ। यसले अलिकति सकारात्मक नै योगदान गरेको छ। कमसेकम तल्लो तहमा जनप्रतिनिधिहरूसँग इन्ट्रेक्सन भएको छ सुशासनको विषयमा, भ्रष्टाचार कसरी हुन नदिने भन्ने विषयमा, विकास आयोजनाहरूलाई नियमित बनाउने, मितव्ययी बनाउने, समयमै विकास कार्यक्रमहरूलाई पुरा गर्नको लागि के गर्ने भनेर छलफल हुन थालेको छ र कुनै पनि किसिमका गलत प्रवृत्तिहरू, भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्ने विषयमा नागरिकहरू बिचमा समान धारणा विकसित भइरहेको अवस्था छ। त्यो हेर्दाखेरि चाहिँ भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा जनमत निर्माण भइरहेको छ भन्ने मलाई लाग्छ। तर अब आयोग मात्रै सक्रिय भएर चाहिँ पुग्दैन, किन भन्दाखेरि भ्रष्टाचार नियन्त्रणको नेतृत्व सरकारले गर्छ, संसारभरिकै ट्रेन्ड त्यही नै हो। आयोग भनेको त्यसमा सहयोग गर्ने एउटा संवैधानिक निकाय मात्रै हो।
सचिव अधिकारीले निजामती सेवाको विभिन्न तह र क्षेत्रमा 30 वर्षभन्दा लामो यात्रा पार गरिसक्नु भएको छ। त्यसो त उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसअघि पनि करिब 3 वर्ष उपसचिवका रूपमा काम गर्नुभएको थियो। तर तत्कालीन अवस्था र अहिलेको अवस्थामा आयोगको काम गर्ने क्षेत्र र प्रकृति थपिँदै गएको उहाँले पाउनु भएको छ।
अब निजामती सेवामा मेरो व्यक्तिगत कुरा गर्ने हो भने त 30-31 वर्षको अनुभव प्राप्त छ। मैले विगतमा पनि यो आयोगमा पनि काम गरेको छु, करिब करिब 2.75 वर्ष जति उपसचिव थिएँ त्यो बेलामा। अब भूमिका परिवर्तन भएको छ। आयोग त्यो बेलामा सानो थियो, आयोगको जम्मा 150 जति कर्मचारीहरू मात्रै रहेको, कार्यक्षेत्रलाई हेर्ने हो भने पनि धेरै कभरेज गर्न नसकेको अवस्था थियो। अहिले बृहत भएको छ, धेरै किसिमबाट भ्रष्टाचारको स्वरूपमा परिवर्तन आएको छ, भ्रष्टाचार गर्ने पद्धतिमा परिवर्तन आएको छ, टेक्नोलोजीमा परिवर्तन आएको छ। त्यसैले अब अझै भ्रष्टाचार नियन्त्रणको लागि नयाँ पद्धतिहरू निर्माण गर्नुपर्ने खाँचो छ र त्यो परिवर्तन भइसकेको अवस्था पनि छ मैले पहिले काम गरेको भन्दा। अब मैले गृह प्रशासनमा पनि काम गरेँ, प्रमुख जिल्ला अधिकारी भएर पनि र गृह मन्त्रालयमा पनि काम गरेँ, साथसाथै यहाँले भन्नुभयो सङ्घीय मामिला मन्त्रालयमा, सञ्चार मन्त्रालयमा पनि काम गरेँ। त्यसैले अब नेपालको निजामती सेवाको बारेमा थोर बहुत जानकारी भयो नै। निजामती सेवामा राम्रा मान्छेहरू पनि छन्, केही गरौँ भन्ने नि छन्, मेरिटोक्रेसीबाट आएका अब्बल कर्मचारीहरू पनि छन्, अब बाहिर विदेशमा गएर अध्ययन गर्दाखेरि टपरहरू पनि छन्, नभएको होइन, विशेषज्ञहरू पनि छन्, विज्ञ छन्, विभिन्न विषयमा PhD गरेकाहरू छन्। तर अर्कोतर्फ फेरि त्यति विज्ञता क्षमता हुँदाहुँदै पनि पर्फर्मेन्स चाहिँ राम्रो देखिरहेको छैन, बेटर रिजल्ट आइरहेको छैन। हामीले ठिक ढङ्गले युटिलाइज गर्न नसकेको हो कि त्यो ह्युमन रिसोर्सलाई भन्ने पनि लाग्छ एक। अर्कोतर्फ फेरि केही कर्मचारीहरू, केही मात्रामा 2-4% कर्मचारीहरू सधैँभरि अलिकति आफ्नो पर्सनल इन्ट्रेस्टलाई मात्रै ध्यानमा राख्ने किसिमका, त्यसैमा आधारित रहेर गलत क्रियाकलापहरू गर्ने, जुन निकाय कार्यालयमा जान्छ त्यहीँ नै बदमासी गर्ने, त्यो किसिमको प्रवृत्ति भएका कर्मचारीहरू पनि छन्, जसले सम्पूर्ण निजामती सेवाको साखलाई बिगार्ने, गिराउने कामहरू गरिरहेको अवस्था छ। त्यसैले अब यो राम्रा नराम्रा दुइटै पक्षहरू छन्। अर्को अब अलिकति सेवाको भावनामा कमी छ, सर्भिस डेलिभरी, जनतालाई केन्द्रबिन्दुमा राख्ने, people first, people in centre भन्छौँ नि हामी यतिखेर, त्यसको त्यो भावनामा कमी छ, अलिकति सेल्फ सेन्ट्रिक बनेको हो कि भन्ने जस्तो त्यस्तो खालको देखिन्छ।
आफू र आफ्नो नेतृत्वमा रहेको सिङ्गो कर्मचारीहरूलाई दिएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको बताउने अधिकारीले आयोगका रणनीतिहरूलाई संस्थागत गर्दै भ्रष्टाचार नियन्त्रणका लागि प्रत्येक कार्यालय र कर्मचारीहरूलाई जिम्मेवार बनाउनु पर्ने तर्क गर्नुभयो।
आयोगले यो नेतृत्व भ्रष्टाचार विरुद्धको लिँदा लिँदै अब सरकारी निकायहरू पनि सजग हुनुपर्छ। आफ्नो निकायमा करप्सन नहोस् भन्नको लागि सजग हुनु पर्यो, निर्णयकर्ताहरू सजग हुनु पर्यो, कुनै अब ठेक्कापट्टासँग सम्बन्धित काम गर्ने चाहिँ आयोजनाहरू सजग हुनु पर्यो। गर्न हुँदैन भन्ने कुरा इन्टरनलाइज गरेर मनमा लिनु पर्यो। गलत काम भयो भने अख्तियारले हेर्छ मात्रै होइन कि गलत काम हुनै नदिनेमा त्यो सोच राख्नु पर्यो, त्यो धारणा राख्नु पर्यो। र हरेक इन्डिभिजुअलले प्रयास गर्यो भने मात्रै करप्सन कन्ट्रोल सम्भव छ। अख्तियारको डरले मात्रै करप्सन नभएको अवस्थाले भ्रष्टाचार नियन्त्रण गर्न गाह्रो हुन्छ, किनकि अख्तियार सबैका घर घरमा सबैको अफिस अफिसमा पुग्न सक्दैन। त्यसैले हरेक मान्छेले मैले गर्न हुँदैन, मैले गलत काम गर्न हुँदैन, मैले गलत निर्णय गर्न हुँदैन, मैले गलत कागज प्रड्युस गर्न हुँदैन, जनताको फर्ममा काम गर्नुपर्छ भन्ने सोचिदियो भने चाहिँ अनि बल्ल करप्सन कन्ट्रोल हुने हो जस्तो लाग्छ।
सङ्खुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 2 मा जन्मिनुभएका अधिकारीले जनप्रशासन, राजनीतिशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक पास गर्नुभएको छ। खाँदबारीबाटै एसएलसी दिनुभएका अधिकारीले 2044 सालमा पहिलो पटक सेवा प्रवेश गरे पनि यसलाई निरन्तरता दिनु भएन। पछि 2051 सालमा अधिकृत स्तरबाट सेवा प्रवेश गर्नुभएका अधिकारीलाई नेपाल सरकारको विशिष्ट श्रेणीसम्म पुगिन्छ भन्ने पनि लागेको थिएन। तर निरन्तरको निष्ठायुक्त परिश्रम, सेवाको भाव, दृढ विश्वास र निरन्तरताको लगावले यो सफलता उहाँले प्राप्त गर्नुभएको छ। शालीन र हँसिलो अनुहारको व्यक्तित्व अधिकारीले निजामती सेवा क्षेत्रलाई उच्च सम्मान भावले हेर्नुहुन्छ। उहाँलाई आफ्नो सेवा अवधिभरमा न कसैसँग बिझाएको सम्झना छ, न कसैले बिझाउने गरी व्यवहार गरेको।
मैले त मुखियादेखि जागिर सुरुवात गरेको, हरेक स्टेपमा लोकसेवा पास गर्दै गर्दै यहाँसम्म आइपुग्यो र अब त्यो विशिष्ट श्रेणीमा पुगिन्छ भन्ने पनि सोचेको थिएन, त्यो पुग्यो र त्यो उच्च तहमा पुग्दाखेरि एउटा पर्सनली चाहिँ म आफू खुसी भएँ, ह्याप्पी छु, इन्करेज छु, एकदम सेल्फ मोटिभेटेड छु होइन। अब मैले फेरि राष्ट्रको लागि के योगदान गर्न सकेँ भन्ने चाहिँ महत्त्वपूर्ण हो। त्यो धेरै मेजरेबल छैन होइन, यति मैले यति गरेँ भनेर मैले मेजर गर्न सकिरहेको छैन। तर जहाँ रहँदा बस्दाखेरि पनि होस् र त्यहाँ रहँदा काम गर्दाखेरि कुनै अप्ठ्यारो महसुस कहिले पनि गर्नु परेन। सायद त्यो प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पुरा गर्दा होस्, काहीँ कुनै राजनीतिक दलबाट बायसनेस भयो भन्ने पनि काहीँ आएन, कुनै किसिमका समस्याहरू पनि आएन।
उहाँको आमा र बाबुले उहाँलाई सिडिओ होस् भन्ने चाहनुहुन्थ्यो र उहाँ सिडिओ पनि बन्नुभयो। आफ्ना आमा बुबाको चाहना पुरा गर्दाको क्षण अधिकारीले यसरी सम्झनुहुन्छ।
उहाँहरूलाई यत्रो यो पद थाहा पनि थिएन वास्तवमा। सिडिओ होस् भन्ने चाहनुहुन्थ्यो मेरो बुवा आमा। सिडिओ भनेको किनकि जिल्लामा सबभन्दा ठुलो मान्छे हुन्थ्यो, त्यसैले म सिडिओ पनि भएँ नि फेरि आखिर, त्यसले गर्दा पुरा भयो होला।
आमा बुबाले
अब उहाँहरूलाई यो सिडिओ र सचिव पद कुन ठुलो सानो त्यति थाहा पनि भएन। बुवा त चाहिँ एक्सपायर पनि भइसक्नु, आमा हुनुहुन्छ, हुनुहुन्थ्यो सिडिओ हुँदाखेरि।
हजुर सिडिओ हुँदा
त्यसैले अब त्यो सिडिओसम्म खुसीले हुनुभयो होला, त्यो एक्सप्रेस गर्नु भएन अब त्यो
कतिको खुसी हुनुभयो त? तपाईँ गएर सेयर गर्नुभयो होला नि त, म बने भनेर फोन गर्नुभयो होला अथवा जानकारी गराउनु भयो होला।
मैले पक्कै पनि होइन। मेरो चाहिँ सिडिओ भएकै ठाउँमा पनि आउनुभयो, केही दिन बस्नु पनि भयो। त्यसले गर्दाखेरि त्यो उहाँहरूले जुन सपना देख्नु भएको थियो त्यो पुरा भयो होला जस्तो लाग्छ।
आम नागरिक तपाईँ हामी सबै सेवाग्राहीको हिसाबले सेवा लिन पुग्दा छिटो छरितो र पारदर्शी ढङ्गबाट कहीँ कतै सेवा प्रवाह भएन भने त्यसको विरुद्ध आवाज उठाउन सक्ने भयौँ र आवाज उठायौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहका लागि सहयोग पुग्नेछ। हो, तपाईँ हामी भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा एक ठाउँमा उभिन जरुर आवश्यक छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा र नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। यो भन्दै आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।